जम्मै कति महँगो महँगो छ हेर्नु त। Welcome to back guys, तपाईँको सामु आएको छु विक्रम थापा। हालको के छ सन्चै हुनुहुन्छ होला। मेरो डेली भ्लगमा तपाईँलाई स्वागत छ। र आज चाहिँ फाइनली म खान्सा एयरपोर्ट जान गइरहेको छु। र सो नेपालबाट दुई तिनजना स्टुडेन्टहरू चाहिँ आउने भन्नुभएको थियो। र फाइनली के छ भने अहिले स्टुडेन्टहरूको एकदम उयो छ नि त, त्यही भएर अनि दुईजनाले चाहिँ योयाकु गर्नुभएको थियो र रुम पनि रेडी भइसकेको छ। र एकैचोटि मेरै अपार्टमेन्टमा भनौँ है, मेरै अपार्टमेन्टमा सेकेन्ड फ्लोरमा चाहिँ रुम खाली थियो र यहाँ आउनु आँट्नु भएको छ। र म चाहिँ लिनको लागि भनेर चाहिँ म निक्लिन आँटेँ यहाँबाट। र तपाईँहरूले देख्न सक्नुहुन्छ अझ त यस्तो झिल्के भएको छ कि म फेरि होइन, के हो यो जापानमा होइन, यो हेर्नु होला होइन, यस्तो टक्क होइन ह्यान्डसम भएर चट्ट गरेर खैसक्यो यो जम्मै यो ताक्लो भइसक्यो, के भएर कपाल झरेको झरे झरेको झरे झरेको झरे होइन। अस्ति त फेरि मैले मेहेन्दी होइन, मेहेन्दी लगाइदिया हो, झन् यस्तो छ हेर्नु न। र यसको र जुत्ता यहाँ छ, जुत्ता लाएर चाहिँ जाने हो। र मेरो फर्स्ट टाइमै भनौँ, अब सेकेन्ड टाइम भनौँ न होइन, एयरपोर्ट पहिले आउँदाखेरि त्यही एयरपोर्टबाट आएको थिएँ र अहिले त्यही एयरपोर्ट यहाँको चाहिँ अब ओसाकाको चाहिँ खान्सा एयरपोर्ट भन्छ, यहाँबाट चाहिँ 1 घन्टा जति लाग्छ है। र धेरै पछाडि नै भनौँ है एयरपोर्टको अवस्था कस्तो रहेछ चाहिँ बाटो साथीहरू। र बाटो निस्किसकेँ है। र आज के छ भने अख्खै हुन्छ। र यहाँ चाहिँ अहिले फाइनली कति भने प्रायः जस्तो आउनेहरू भनेको 2-3 बजीतिर हो होइन। अनि अघि 3 बजीतिर चाहिँ ल्यान्ड भइसक्यो अरे। 3 बजी ल्यान्ड भएर चाहिँ फेरि अब तपाईँको त्यहाँ अब चेकिङ आउट चेकआउट गर्दा यताउता गर्दाखेरि टाइम लाग्छ नि त। अनि त्यही भएर चाहिँ ठिक्क म जाँदाखेरि चाहिँ ठिक्क भ्याउँछ होला, एकदम बवाल छ। र आज त घाम पनि बवाल लागेको थियो है। र बिचमा चाहिँ के थियो भने बिहानबाट उठ्ने बित्तिकै त्यही अब माथि रुम थियो, अनि एटलिस्ट यो रुम चाहिँ फेरि मैले नै बनाएको सबै होइन। र तपाईँहरूलाई पनि जस्तै अब ओसाकातिरै रुम चाहियो होइन, किमोनीवाला रेकिन सेकिन रेकिन सिकिकिनहरू नलाग्ने रुमहरू चाहियो भने चाहिँ सम्पर्क गर्नु होला। र एटलिस्ट खासै त्यस्तो धेर पनि लागेको छैन होइन। मै आउँदाखेरि मैले 6 महिनाको भाडा 3 लाख रुपियाँ तिर्या भने यहाँ दुईजनालाई 3 लाख पनि परेन भने है, महिनाको 40,000 हो भाडा चाहिँ। र एकदम बवाल छ भनौँ न होइन, एकदम राम्रो छ। र म चाहिँ अब पैसा निकाल्नु पऱ्यो साथीहरू। र पैसा निकाल्नको लागि चाहिँ उ त्यहाँ अगाडि जेपी ब्याङ्क छ र ब्याङ्कबाट चाहिँ पैसा झिक्छु, अनि पैसा झिकेर चाहिँ जान्छु। र अगाडि देख्नु सक्नुहुन्छ, ओहो, र सिग्नल पनि खुलेछ। र स्टुडेन्टहरूको चापहरू एकदम बढिरहेको छ, ठगीहरू पनि एकदम बढिरहेको छ होइन। मैले त अस्ति एउटा न्युज देखाएको थिएँ होइन, अब हुनु चाहिँ त्यो फेक हो कि के हो थाहा भएन होइन। के अरे कोरिया भाषा पढाउँछु भनेर मगर भाषा पढायो भन्ने त्यो एउटा फेक हो कि अब सत्य हो, न्युजै बनाएर हालिरहेको थियो। अहिले त न्युजहरू पनि बुझ्न गाह्रो छ क्या, लास्टै गाह्रो। के छ भने अब जम्मै पत्रकार भइसकेपछि त अब आउने मेलै त्यही हो होइन, अरूबाट आउने चान्सेस कम हुन्छ। र त्यही भएर र जापान आउँदै हुनुहुन्छ भने चाहिँ अब के भन्नु, आउनुहोस् आउनुहोस् है, म त आउनुहोस् भन्नु। यो चाहिँ के भन्छ भने सिनेमा मिया है। फाइनली सो गाइजहरू म चाहिँ सिनेमा मियामा उत्ले र अब यहाँबाट चाहिँ चढ्नु पर्ने छ। र म जाने नानखाइबाट हो है, र जेआरबाट पनि जानु त जान्छ, तर के छ भने नानखाइ अलिक छिटो सकेँ, त्यही भएर चाहिँ अब चढ्नु भने अब यहाँबाट चाहिँ म पास लिन्छु है। ओहो, र यो नानखाईलाई नचढेको पनि धेरै भएको थियो है। पहिले त्यही वहाँबाट नेपालबाट यहाँ आउँदाखेरि नानखाइमा आएको, र अहिले अब त्यही साथीहरू लिनु जाँदाखेरि अब नानखाइ लाइन भनौँ। र यसको चाहिँ कहाँ छ भने यो अगाडि चाहिँ के रहेछ भने सुपा टक्क है राखिदिए। र नानखाइको लाइन नानखाइको लाइन, ओहो यहाँ गेट देखाएर रहेछ है वाकायामा जाने, त्यो जामे भने। र म जाने भनेको यता, खोइ कता यता रहेछ, 3 नम्बर र 2 नम्बर गेट भनेर लेखाएको छ। सो गाइजहरू र तिमीलाई सँगै रे सँगै चुडी, यो चाहिँ के छ भने जापानको आयो आम्बो।
यहाँ चाहिँ महँगो पर्छ, यहाँ चाहिँ जानु हुँदैन है। यो चाहिँ के छ भने महँगो पर्छ साथीहरू है। र अर्को आउँदैछ सेकेन्डमा, त्यसमा चाहिँ जाने। र यो चाहिँ कति छ भने एटलिस्ट कति छ यसको प्राइस भन्दाखेरि कति पो थियो टक्क। फेरि यो त फेरि होइन एकदम बबाल छ नि त। फेरि यसको प्राइस चाहिँ भन्नुपर्दाखेरि यहाँबाट खान्साई गएको 3000, 2200 हो कि 2400 हो, एक्चुली चाहिँ थाहा भएन। र अर्को चाहिँ तपाईँको 900 रुपियाँमा पुऱ्याइदिन्छ क्या होइन। तर यो चाहिँ फेरि एकदम छिटो जान्छ। र यसमा चाहिँ अब भोलि पर्सि ट्राभलिङ गर्नको लागि मेरो अब मोनिटाइज भइसकेपछि उयो भइसकेपछि मात्र जाने हो। र प्लिज वेट, कहाँ छ गामिन? वाकायामा 4। फाइनली सो झरेँ म चाहिँ है। र म हेर्नु त सबै एयरपोर्टको लाइनहरू हो यो सबै छ नि होइन। कुनै कुनै चाहिँ अब जापान आउँदैछन् भने कुनै कुनै चाहिँ जाँदैछन् है। हेर्नु जम्मै सुटकेसै सुटकेस छ। र कसै कसै बाध्यताले गर्दाखेरि आउँदैछन् होइन। बाध्यताले गर्दा म स्टुडेन्ट हो, म पढ्नुपर्छ होइन, अलिअलि पैसा पढ्नुपर्छ, घरमा पठाउनुपर्छ भनेर पुरा सपना देखेर हुन्छ नि त होइन। फर्स्ट टाइम आउँदाखेरि अब कस्तो हुन्छ त, मलाई पनि त्यस्तै भएको थियो होइन। ओहो जापान गएर केही गरौँला, केही कमाउला, केही उयो गरौँला भनेर। र यहाँ आइसकेपछि उत्सव बुढी हुन्छ है। कुनै कुनै चाहिँ ट्राभलको लागि होइन, भ्रमणको लागि, घुम्नको लागि भनेर आएको छन्। र तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ मोनालिसाको फोटो पनि छ है यो खान्साई एयरपोर्टमा चाहिँ। र ऱ्यापिड भनेर उता देखाएको छ। यो चाहिँ मोनालिसा है। हेर त विदेशीहरू हेर्दा मा कसम होइन, हाम्रो जिन्दगी त थुक्क होइन, स्टुडेन्ट जिन्दगी त नि काम छैन क्या है। यिनीहरूको छ नि लाइफ, यिनीहरूको हो क्या, यहाँ हिँडिरहेको छ नि बाटोमा, यिनीहरूको लाइफ इन्जोय हो, इन्जोय हो, बबाल पनि हो। जेमा पनि छ नि त, फेसिलिटी छ, राम्रो छ, मजा पनि छ होइन। अनि घुम्नलाई पनि मजा आउँछ क्या होइन। अब नेपालमा काम गरे अनुसार सेलरी आउँदैन, अनि के बसेर के काम भयो भन्न त, बरु विदेशमा दुःख गर्ने, टोइलेट सफा गर्ने, घोट्ने हो क्या। कमसेकम पैसा त आउँछ, मजा पनि आउँछ नि त त्यो भइसकेपछि। नेपालमा त्यही घोट्दाखेरि आउँदैन भने विदेशमा त्यही खुसी क्या मान्छेलाई। र म चाहिँ यहाँ स्वाइप गर्छु। छु छु छु। र यी हेर्नु त सबै यो भनेको जम्मै विदेशीहरू। र आज कतिजनाको जापान आउने, नेपालबाट जापान आउने अब हार्दिक होइन, जे जसो भयो नि फलिफुलोस् है। म चाहिँ कस्तो सोध्छु भने होइन, अब सबैलाई त्यस्तो त हुँदैन होइन, अधिकांश अब जतिजना आउँदै हुनुहुन्छ र अहिले आइरहेको होला नि, अहिले पनि जब दिनमा नभएको पनि 200-300 जना स्टुडेन्टहरू आउँछन् क्या दिनमा। नेपालै अब सकिन आँटिसक्यो होइन, डिपेन्डेन्ट भिसा भनौँ, वर्किङ भिसा भनौँ, स्टुडेन्ट भिसा भनौँ होइन, सजिलो छ। स्टुडेन्ट भिसामा आयो, यहाँ आयो, 20 लाख रुपियाँ तिरो, 20 लाख रुपियाँ 10 वर्षमा पनि कमाउनु सकिँदैन, अनि यहीँ सरकारलाई तिरो बस्छ, त्यस्तै छ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मुनि हो। र ऊ त्यो काले काले दाइ चाहिँ नेपाली जस्तो लागिरहेछ है, कति खुसी भयो होला हेर्नु त। अब विदेश आयो केही गरौँला यताउता भनेर। र यिनीहरू चाहिँ यहाँ मुनि चाहिँ सबै गाडीहरू हुन्छ है, एटलिस्ट होइन तपाईँहरूलाई जस्तै गाडीले पिकअप गर्ने, वहीँबाट अब टिकट सिकट काट्दाखेरि चाहिँ टक्क म यसरी आउँछु भनेर पनि आउनु सक्नुहुन्छ नि तपाईँहरूले। र टर्मिनल 1 भनेर छ, म यहाँ जाँदैछु, छिर्नु पऱ्यो। खान्साई एयरपोर्ट चाहिँ कस्तो छ भने यो ठिक्क बिचमा छ फेरि होइन। यो चाहिँ मलाई पनि अलिकति कस्तो लाग्छ भने होइन, अब सुगोइ जस्तो लाग्छ क्या होइन। अब अमेजिङ छ नि त अनि होइन, कस्तो भने बिचमा समुद्रको बिचमा एयरपोर्ट बनाउनु भनेको not joking हो है। र यत्रो फराकिलो छ, यसको कति 3, 4, 5 फ्लोरसम्म छ होला सके है, माथि पनि छ। र प्रायः जस्तो टर्मिनल हुने भनेको यही यतैतिर हो है, डोमेस्टिक टर्मिनल भनेर रहेछ, इन्टरनेसनल उता रहेछ देखाइरहेको। र मान्छेहरू चढिरहेको छन्, म पनि हिँडिरहेको छु।
अरूभन्दा नि मलाई छोरा मान्छे त छोरा मान्छे भइहाल्यो होइन, छोरी मान्छेहरू होइन विदेशमा आएर दुःख गर्दा झन् कस्तो उयो हुन्छ क्या होइन। अब छोरा मान्छेले सहनु सक्दैन, गाह्रो हुन्छ, एकदम उयो हुन्छ होइन। छोरी मान्छेले कसरी म्यानेज गरे होला जस्तो लाग्छ क्या। बाट होइन कस्तो होइन जानु मन लाग्ने लाग्ने है। हामीलाई हेर्नु त सिङ्गल छौँ हामी, त्यही त कस्तो लोन्ली फिल हुन्छ यार होइन। घरमा पुगे पनि हुन्थ्यो, बरु पैसा सैसा चाहिँदैन हुन्छ जस्तो सिचुएसन हुन्छ। झन् बाबु मम्मी होइन बच्चा छोडेर आउनेहरूलाई कस्तो होला सोच्दाखेरि त आँसु आउँछ, अब के गर्नु होइन। र यो चाहिँ इन्टरनेसनल भनेर लेखेको छ साथीहरू। म चाहिँ यहीँ कुर्दै गर्छु, यहीँ आउँछन् मिस्टर टेङ्गरिङ। ओहो, यसरी हामीलाई पनि सुरुमा आउँदाखेरि चाहिँ एउटा त्यो पहेँलो त्यो कलरको लगाइदिएको थियो क्या, किनकि सङ्केत क्या थियो अब हराउँदैन भनेर। यसो हेर्दाखेरि अब धेरै आएको हुन्छ, कतिजना हो कतिजना को को थाहा हुँदैन नि त। अनि त्यही भएर पहेँलो कलरको चाहिँ टक्क लगाइदिएपछि यसो हेर्दाखेरि अनि यो चाहिँ अब हाम्रो गाकुसे हो भनेर चिन्छ नि त। गुरुङ गुन्जन। ल एभ्रिवान गाइजहरू सबैजनाले सब्सक्राइब गर्नु होला। 500 सब्सक्राइब देखाएको थिएँ मैले, त्यो नि सबैभन्दा ठुलो कुरो, मेरो त्यति पनि छैन साथीहरू। र उहाँको चाहिँ के छ भने हिजोबाट जापान आउनु भएको छ र जापान सम्बन्धी सेकाचु सम्बन्धी यहाँको अब होइन यस्तै यस्तै भ्लगहरू बनाउनुहुन्छ केटी मान्छेहरूको टिकटक झन्। र हाम्रो साथमा साथी हुनुहुन्छ उहाँ कुमारी। कुमारी किन हजुर त बोल्नुहुन्न त? ओहो फाइनली साथीहरू है यत्रो छ। र आज चाहिँ के थियो भने अब काम गर्नुहुँदैछ हजुरबा, अनि हजुरबालाई आज खास गरी हाम्रो खारै होइन स्पेसल चाहिँ चखाउनु भनेर चाहिँ अनि म दिन चाहिँ गइरहेको छु। र यहाँबाट चाहिँ रात चाहिँ 10 बजिसक्यो, त्यही नै काम गर्दैछन् ल होइन, भोलि पनि स्टुडेन्ट आउँदैछन्, म जान्छु ल। र यहाँबाट के छ भने यो चाहिँ अँधेरो छ है, र यहाँ काम गरिरहेछन् हेर्नु है। यहाँ आउँदैछ।これはちょっと。あ、いい、大丈夫。私はやりますから。どこに。はい、いただきます。